आगामी समयमा नयाँ आइपिओहरू आउने क्रम सुरु हुँदैछ। यस्तो अवस्थामा तपाईले मेरो सेयर वा डिमेट एकाउन्टलाई चेक गर्नुभयो भने तपाईको मेरो सेयर वा डिमेट एकाउन्ट रिन्यू गर्न पर्ने बेला भएको हुनसक्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर ई सेवाबाट तपाईले सजिलैसँग मेरो सेयर वा डिमेट एकाउन्टलाई कसरी रिन्यू गर्न सक्नुहुन्छ सबै तरिका सिकाउनेछु। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब तपाईले यसलाई रिन्यू गर्नको लागि मेरो सेयर लगइन गरिराख्नु पर्दैन, जस्ट तपाईले डाइरेक्टली ई सेवाबाट नै गर्न सक्नुहुन्छ। तपाईलाई मेरो सेयर आइडीमा लगइन गर्दाखेरि आवश्यक पर्ने युजर नेम चाहिन्छ, अरू केही पनि आवश्यक पर्दैन। म देखाउन चाहन्छु। जस्ट तपाईले ई सेवा एप्लिकेसन खोल्नुहोला, यहाँ गइसकेपछि टपमा गएर सर्च गर्नुहोला मेरो सेयर भनेर लेखेपछि तल हेर्न सक्नुहुन्छ अप्सन देखाएको छ मेरो share and demat renewal, just यसमा टच गर्नुहोला। तपाईलाई थाहा हुनुपर्छ अरू वालेटहरूले यो सुविधा दिएका छैनन्, त्यसैले गर्दा ई सेवा त रेगुलर रूपमा धेरै व्यक्तिहरूले युज गर्नुहुन्छ, त्यसैले यसबाट रिन्यू गर्न पनि सजिलो हुन्छ। जस्तै माथि भनेको छ डिपोजिटरी पार्टिसिपेन्ट, तपाईले जुन ब्याङ्क खाताबाट डिमेट खोल्नुभएको छ त्यो सेलेक्ट गर्नुहोला। जस्तै मैले आफ्नो सेलेक्ट गरेको छु। क्लाइन्ट आइडी भनेको छ, के भनेको छ enter last 8 digit of BOID भनेको छ। तपाईले आफ्नो बिओआइडी चेक गरेर त्यसको अन्तिमको 8वटा डिजिटलाई यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। युजर आइडी जुन तपाईँ मेरो सेयरमा लगइन गर्दाखेरि युज गर्नुहुन्छ त्यसैलाई यहाँ राख्ने हो। अब क्लाइन्ट आइडी राखिसकेपछि तल तपाईँले हेर्न सक्नुहुन्छ तीनवटा अप्सन रहेका छन्। रिन्यू एकाउन्ट भन्ने, जसमा तपाईँले मेरो सेयर एकाउन्टलाई मात्र रिन्यू गर्न सक्नुहुन्छ, डिमेटलाई मात्र पनि रिन्यू गर्न सक्नुहुन्छ, मेरो सेयर र डिमेटलाई पनि रिन्यू गर्न सक्नुहुन्छ। एकैचोटि दुईवटै गर्नुभयो भने त्यसमा 150 रुपिस जति लाग्छ, तर सेपरेटली पनि तपाईँले गर्न सक्नुहुन्छ। मैले जस्ट दुइटै रिन्यू गर्छु, प्रोसिडमा मैले टच गरिदिन्छु। यहाँ टच गरेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको डिटेल देखाइरहेको छ र just number of year you want to renew मेरो सेयर एकाउन्ट भनेको छ। अब तपाईँले कति वर्षको लागि रिन्यू गर्न खोज्नुभएको छ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले माथिपट्टि 1 इयरको लागि सेलेक्ट गरेँ, मैले 1 इयरको लागि सेलेक्ट गरेँ, तल पनि सेलेक्ट गर्नु होला। मैले दुइटै मेरो सेयर र डिमेटलाई 1 इयरको लागि सेलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ पेमेन्ट सेक्सनमा 50 रुपिज र डिमेट एकाउन्ट रिन्यू गर्नको लागि 100 रुपिज भनेको छ। भनेपछि यहाँनिर ट्याक्स पनि काट्छ, केही हेर्न सक्नुहुन्छ 5.65 रुपिज देखाइरहेको छ, भनेपछि यो ट्याक्स लाग्छ। जस्ट तपाईँले प्रोसिडमा टच गर्नुहोला। यसमा टच गरेपछि नेक्स्ट स्क्रिनमा सबै डिटेल सो गरिरहेको हुन्छ। जस्ट तपाईँले कन्फर्ममा टच गर्नुहोला, जस्ट फेरिबाट कन्फर्म गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भइसकेको छ। यो तरिकाबाट तपाईँले सजिलैसँग आफ्नो मेरो सेयरको एकाउन्टलाई रिन्यू गर्न सक्नुहुन्छ। माथिपट्टि मलाई म्यासेज पनि आइसकेको छ। हो, यसरी नै तपाईँको पनि मेरो सेयर वा डिमेट एकाउन्टलाई रिन्यू गर्नुपर्ने बेला भएको छ भने ई सेवालाई प्रयोग गरेर सजिलैसँग रिन्यू गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले ई सेवा वालेटको थ्रु मेरो सेयर र डिमेट एकाउन्टलाई रिन्यू गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.